तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
प्रश्नबाट भाग्ने हो केपी ओली।
कसलाई मुख थुनेर सकिन्छ केपी बाले बिचरा? क्वेसन सोध्ने हैसियत भएका मान्छे पनि को हुन् त फेरि तीदेखि लिएर उत्तर दिनु पर्दाखेरि एउटा शब्दले कसैले पिन्च गर्यो भने त्यसलाई साम दाम दण्ड भेद लगाएर त्यसको एन्सर त्यसले कसरी प्राप्त गर्छ जिन्दगीभर सम्झिने गरी त्यसको व्यवस्था भइहाल्छ। त्यो बेलुन बोक्ने मान्छे को हो त? मुखबाट निक्लिएको बोली र बन्दुकबाट निक्लिएको गोली फर्किँदैन भन्ने कुरा चाहिँ उहाँले पनि हेक्का राख्नुपर्छ।
प्रधानमन्त्रीसित प्रश्न उत्तर।
केपी ओली साहसी मान्छे हुन्, यसमा त कसैले कम्प्रोमाइज गर्न सक्छ? एक दिन यस्तो दिन आउँछ जुन दिन यिनीहरू सत्ताबाट बाहिर हुन्छन्, यिनीहरूलाई धोती नै टोपी हुन्छ। प्रदेशलाई नि सरकार, माथिको सरकारले गोली हान भनेर बन्दुक दिएको छ, तर त्योभित्र गोली नै दिएको छैन। प्रधानमन्त्रीले अपहेलना गरे भनेर त्यो कसले मुद्दा हाल्यो? प्रधानमन्त्रीले सिग्नेचर गरेपछि लागू भएको हो र? अब तपाईँ राष्ट्रपति दोषी कि प्रधानमन्त्री दोषी लु भन्नु यसमा? प्रधानमन्त्री केपी ओली पनि आफै वकिल त होइन नि त। राजीनामा दिने कुरा, राजीनामा गराउने कुरा सर्वोच्चको फैसला हो। अब एउटा वकिलले गरेर यसलाई राजीनामा गरायो भने त्यो बन्दी परिगञ्जले हुन्छ, राजीनामा हुन्छ र? आउँछ नि समय, हुन्छ नि, गर्छन् नि। केपी ओली त्यति इनर्जेटिक र त्यति तार्किक छन् नि। सवाल जवाफको प्रक्रिया प्रचण्डले पनि सुरु गरेकै हुन्, प्रचण्डको पनि सुनिएकै हो, केपी ओलीको पनि सुनिएको हो। दुइटैको तुलना गरेर हेर्ने हो भने हामी के भन्न सक्छौँ भने नेपालको जुन छ नि, नेताले भाषण गर्ने हो, जवाफ दिने हो, प्रश्नै तेर्साउने हो, यति नै हो। समग्रमा हेर्दा के देखिन्छ भने त्यहाँ उत्तर दिएर चाहिँ के चाहिँ हुन्छ? फेरि उत्तरै उटपट्याङ तपाईँलाई पनि क्वेसन सोधिदिने खालको उत्तरहरू छन् धेरै नै। फेरि क्वेसन सोध्ने हैसियत भएका मान्छे पनि को हुन् त फेरि तीदेखि लिएर हामी भन्छ कि तराईतिर देख्ले कन्या देख्ले वर भन्छौँ क्या
हिजो सत्तामा बसेका, मन्त्री बनेका, पूर्व मन्त्री बनेका
हो। त्यस्तै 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 मान्छे प्रश्न सोध्न जान्छन् अनि आफ्नो पालामा चाहिँ आफ्नो ऐना चाहिँ हेर्दैनन्। फेरि आफ्नो ऐना हेर्दै हुन्थ्यो, आफूले यो गल्ती गरेको छ भने सो घोषणा गर्ने मान्छेहरू भइदिए कति राम्रो हुन्थ्यो। पहिले जे गरेँ गरेँ, अब मलाई यो घटना भइसकेपछि म अब फेरि भनेर चन्द्र भण्डारीले भने त छन् नि त। अनि अब पुरानो कुरा नकोट्याउँ भन्छु म, किन बिचरा पुनर्जन्म पाएँ, अब चाहिँ नयाँ कुरा गरेर जान्छु भने होइन भनेदेखि चन्द्र भण्डारी पनि कुन ड्याङका हुन् भनेर थाहा छ। कृष्णप्रसाद भट्टराईलाई हराउन अन्तर्घात गरेको त प्रमाणै छ मसँग।
तपाईसँग चन्द्र भण्डारीले कृष्णप्रसाद भट्टराईलाई हराउन गरेको अन्तर्घातको प्रमाण नै छ।
अभियान हो, अभियानमा हिँडेको। अनि त्यो त उमेश गिरीले फल्ना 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 थियो हामीहरू भनेर भनेकै छन् नि त्यहाँ त। गोपाल राई, उमेश गिरी, चन्द्र भण्डारी। अब यो सबै के हो भनेदेखि अब अरू पनि धेरै कुरा छ। चन्द्र भण्डारीको कुरा किन हामी खोतलौँ, व्यक्तिगत कुरा किन जाउँ, तर अब म परिवर्तन हुन चाहन्छु।
व्यक्तिगत कुरा
रत्नाकर डाकु वाल्मीकि भयो भनेदेखि त्यो रत्नाकर डाकु थियो भनेर म भन्दिनँ नि, वाल्मीकिले गरेको राम्रो कुराहरू गर्छु। चन्द्र भण्डारीले पनि त्यस्तै हुन्, पहिले रत्नाकर डाकु जस्तै थियो होला, अथवा पछि अब रत्नाकर डाकु वाल्मीकि हुन्छ भनेदेखि चन्द्र भण्डारी सुध्रेर आउने किन नआउने, केपी बाला पनि सुध्रिन किन नदिने भन्छु कि म त। बिरामी मान्छे हेर्नुहोस् त, केपी ओलीको बारेमा राम्रो पत्रकारहरूले विश्लेषण गर्दा के भन्छ भने एउटा चाहिँ साहसी मान्छे त हुन् भन्छ नि त। केपी ओली साहसी मान्छे हुन्, यसमा त कसैले कम्प्रोमाइज गर्न सक्छ? किडनी फेरेको छ, बिरामी हुनुहुन्छ, त्यत्रो औषधि खानु परेको छ, आज हो कि भोलि हो भन्ने छ, तर त्यो पनि देशको बागडोर मात्रै होइन, पार्टीको बागडोर चलाउनु भएको छ।
हिम्मत र हौसला भनेको के हो ओलीबाट सिक्नु भन्छन् कतिपयले।
हिम्मत र त्यो पनि क्षुद्र छिमेकी चाहिँदैन पनि भनिरहनु भएको छ। अब यत्रो साहसिक प्रधानमन्त्री हामीले पाइरहेका छौँ। हो, कहिलेकाहीँ मह काट्नेले हात चाट्छ, जसले मह काट्छ त्यसले हातमा लगाएर चाट्छ नि त। त्यो भनेको हामी ठेकापट्टामा 10% पिसी खाएको जस्तै भन्छौँ, अलिअलि खान्छन् होला। अब धेरै खायो भने मुद्दा हालेर ल्याउ न। चन्द्र जस्तै तपाईँले हेर्नु भने कहिलेकाहीँ के हुन्छ भने उनी अहिले पो प्रधानमन्त्री छन् त, अहिले पो सक्दैछ भने महाने व्यक्ति उनकै होला, अर्को पनि को पनि उसैको होला, यो पनि उसैको होला, एक दिन त यिनी प्रधानमन्त्रीबाट हट्छन् नि। त्यतिखेर दुर्गा प्रसाईले कहाँ कम्बोडियाको कुरा गरेको, कता कुरा गरेको
संसदमा पनि ती विषयहरूको प्रश्न उठिरहेको छ।
उठिरहेको छ, त्यसलाई ल्याएर मुद्दा बनाएर हाले भइहाल्यो होइन। कहिले सासूको पालो, कहिले बुहारीको पालो। गिरिबन्धुको टिएसटीको छ अहिले तपाईँले भूमि सम्बन्धी अध्यादेश,
गिरिबन्धुको कुरा गर्दा त आज सर्वोच्चमा सुनवाई छ। अदालतको अवहेलना गरेको प्रधानमन्त्रीले भनेर, अदालतले दिएको निर्देशन पालना नगरेको भनेर गिरिबन्धुको प्रकरणमा
अनि त्यो चाहिँ राष्ट्रपतिले चाहिँ किन नरोकेको त? त्यो अध्यादेश पास गरेर राष्ट्रपतिले एक दिन त रोक्यो हो नि त, भोलिपल्ट किन राष्ट्रपतिले पास त? अनि अवहेलना कसले गर्यो त? लास्टमा कार्यान्वयन चाहिँ कहिलेदेखि सुरु हुन्छ ल भन्नु त? कार्यान्वयन जबसम्म राष्ट्रपतिले सिग्नेचर गर्दा तबसम्म कार्यान्वयन हुँदैन अध्यादेश पनि हो, मैले भन्नु पर्दैन यो त हो।
मन्त्री परिषदले ट्राई हान्यो पठाइदिनु भनेर, एक दिन त रोके, अरू सबै पास गरेर एउटा रोकेको थियो नि त। त्यो सर्वोच्चले रोक यस्तो दिएको छ आदेश, सर्वोच्चले दिएको आदेशसँग बाजिएको भनेर रोकेको भए राष्ट्रपतिले कम्तीमा यसरी अध्यादेश आएको छ, अध्यादेशको प्रतिलिपि पठाए,
पहिले गिरिबन्धु टुङ्ग्याउनुहोस् अदालतको निर्देशन अनुसार, त्यसपछि अरू भूमिका कुरा गरौँला भनिदिएको भए
त्यति मात्रै भन्नु पर्दैन थियो। त्यति अब टुङ्ग्याउनु त कहिले कहिले फेरि राजाको के अरे त्यो बिरबलको खिचडी पाए जस्तै हुन्छ अदालतमा त होइन, कहिले पाक्छ कहिले पाक्छ थाहा छैन। त्यहाँ के भन्नुहोस् राष्ट्रपतिले, यस्तो अध्यादेश आयो गाई गुई यहाँनिर तपाईँहरूले दिएको निर्देशनको यो विपरीत छ भनेर हल्ला चलिरहेको छ, यो अध्यादेशको प्रतिलिपि पनि तपाईँ यही साथ चिठी साथ पठाएको छु, यो अदालतले यो तपाईँले दिएको निर्देशनको विपरीत छ कि छैन त्यसको जानकारी 2 दिनभित्रमा
दिन तोकेर भन्नुपर्ने हो।
दिन तोक्यो भन्ने, तर कहिले कहिले आउँदैन, फेरि 2 दिनभित्रमा जानकारी त्यसको सुझाव उपलब्ध गराइदिन अनुरोध गर्दछु भनेर एउटा चिठी पठाइदिएको भए सर्वोच्चलाई कहाँ हाइट पुग्थ्यो कहाँ पुग्थ्यो राष्ट्रपतिको। अब अहिले तपाईँ राष्ट्रपति तपाईँ के भन्नुहुन्छ, प्रधानमन्त्रीले अपहेलना गरे भनेर त्यो कसले मुद्दा हाल्यो, प्रधानमन्त्रीले सिग्नेचर गरेपछि लागू भएको हो र राष्ट्रपतिले साइन गरेपछि मात्रै त लागू हुन्छ नि, हो कि भन्नुहुन्छ? अब तपाईँ राष्ट्रपति दोषी कि प्रधानमन्त्री दोषी लु भन्नु, यसमा अन्डा पहिले जन्मियो कि कुखुरा पहिले जन्मियो भन्ने कुरा आयो क्या यहाँनिर।
कुखुरा पहिले
अब उसले अन्डा पारेर दिए, कुखुरा निकाल्ने उसले निकाले, अब फाइनलको उसले गर्यो नि त, अब भनेपछि दोष को हुन्छ ल भन्नुहोस्। रिपोर्टरले रिपोर्ट पठायो, पत्रिकामा छाप्यो, सम्पादकले एडिट गर्दाखेरि मिस्टेक गरेर छाप्यो भने सम्पादक दोषी हुन्छ हुँदैन? हुन्छ कि हुँदैन ल भन्नुहोस् त?
स्वाभाविक रूपमै सम्पादक हुने हो नि,
दोषी हुन्छ नि त। अब त्यसो भए तपाईँले के देख्नुभयो भने म यसमा प्रधानमन्त्री केपी ओलीको मात्रै दोष देख्दिनँ। प्रधानमन्त्री केपी ओली पनि आफै वकिल त होइन नि त, त्यहाँ महान्यायाधिवक्ता छ, त्यहाँ अरू वकिलहरू छन्, सायद त्यो मन्त्री परिषद पनि वकिल वकालत पढेको मान्छेहरू छन् होला, तिनीहरूले सबै बुझेर त्यो फरक पर्दैन भन्ने केही कुराहरू दिएको त्यही गरे होला। अब प्रधानमन्त्रीले गल्ती नै गर्दैन भन्ने संसारमा कहीँ छ र कुन चाहिँ प्रधानमन्त्रीले गल्ती गरेको छैन? सर्वोच्चको तपाईँले हेर्नुभयो भने हामी के भन्छौँ, डोनाल्ड ट्रम्प भने थर्र हुन्छ अहिले, तर डोनाल्ड ट्रम्पले के गरे त? डोनाल्ड ट्रम्पले युएसआइडीको पैसा रोकिदिए, अदालतमा एउटा खिचेको मुद्दा हाल्यो, रोक्न पाइँदैन भनेर अदालतले निर्णय गर्यो, त्यहाँ भयो त। तर त्यो पनि डोनाल्ड ट्रम्प के राजीनामा दिनु परेछ?
छैन
अनि यहाँ राजीनामा दिनुपर्छ माग्ने को हो त भन्दाखेरि सिकारु वकिलहरू हुन् तिनीहरू। इक्जाम्पल ती दिए, डोनाल्ड ट्रम्पले रोकिदियो युएसआइडीको पैसा, रोक्नु हुँदैन भनेर एउटाले मुद्दा हाल्यो, साँच्चै रोक्नु हुँदैन भनेर अदालतले निर्णय पनि गरिदियो, नरोक्नु भनिदियो, राजीनामा मागेको छ कसैले?
नरोक्नु भनेर भन्थ्यो, छैन।
अनि यहाँ चाहिँ के चौचौ गरेर राजीनामा हो?
अदालतले भनेको कुरा कार्यान्वयन गरेर बस, त्यति मात्रै हो।
राजीनामा दिने कुरा, राजीनामा गराउने कुरा सर्वोच्चको फैसला हो, हुँदै होइन। त्यो त के हुन्छ भने संसदभित्रको अधिकारको कुरा हो त। संसदभित्रको बहुमत पुर्याएर त्यहाँनिर धारा यतिको यति अनुसार धारा 76को 1 2 3 4 5 को कुरा छ नि त्यहाँनिर, त्यस अन्तर्गतको योभन्दा पनि अगाडि तपाईँले परमादेश जारी गरेको थियो नि केपी ओलीको उसमा, तर त्यो त धारा यति अनुसार हामी तयार छौँ, धारा 5 76 5 जान तयार छौँ, हाम्रो सिग्नेचर हेर्नुहोस्, सिग्नेचर प्रमाणित गर्नुहोस्, हामीलाई चाहिँ त्यो चाहिँ प्रधानमन्त्री हामीले फलानालाई तोकेका छौँ, त्यसलाई गराइ पाऊँ, संसद विघटन नगराइ पाऊँ भनेर निवेदन हालेपछि, मुद्दा हालेपछि
अदालतले पनि त आफ्नो जिम्मेवारी पुरा गर्यो भन्न मिल्छ नि त। ती सांसदहरूलाई लाइन लागेर तपाईँहरू सबै आउनुहोस्, तपाईँहरूको हस्ताक्षर कृति हो कि के हो, तपाईँहरू सहमत हो कि होइन, तपाईँहरूले लिखित रूपमा शेरबहादुर देउवा प्रधानमन्त्री भनेर किन ल्याउनु भयो?
त्यही त भन त हो, त्यो त्यति त्यो त अब अदालतको त्यही त हो। अब अदालतमा गएर सांसदहरूले मुद्दा हालेपछि, बहुमत पुऱ्याएर हालेपछि त्यसलाई उसले गर्न सजिलो भयो। अब एउटा वकिलले गरेर यसलाई राजीनामा गरायो भने त्यो मन्त्री परिषद हुन्छ, राजीनामा हुन्छ र? त्यो नहुने कुरा के भने हुटिटाउले आकाशमै थेक्छु भने जस्तो मात्रै हो। अब ती वकिल साहब को हुनुहुन्छ म चिनेको छैन, तर मैले के लाग्यो भनेदेखि माग दाबी अलिक बढी भयो क्या। दिनेश त्रिपाठीको मुद्दामा मार्नै खोजेको थियो भनेर माग दाबी गरे जस्तो भयो क्या। त्यो चाहिँ कुटपिट अभद्र व्यवहार मुद्दा चलाएको भए हुन्थ्यो, ज्यान केसै मुद्दा चलाइदियो नि पेलेरै लान्छु भनेर हुन्छ नि त, त्यो त मिलेन नि।
कानुन अध्ययन गरेका पनि थिए, त्यसले गर्दाखेरि यसरी गयो भने मुद्दा बलियो हुन्छ भन्ने उनलाई पनि लाग्यो होला।
के को मुद्दा बन्यो, झन् त्यसले गर्दा झन् खतम हुन्छ।
तपाईँले भन्नुभयो नि यसरी गर्ने आफै, त्यसपछि पछि आफू प्रतिपक्षमा पुगेपछि या आफू त्यो सत्ताबाट बाहिर निक्लिएपछि, मन्त्री पद खुस्किएपछि होस् या जे भएपछि होस्, अहिले जसरी प्रधानमन्त्रीमाथि प्रश्नका वर्षा छन् नि, प्रश्नकै आक्रमण छ, प्रश्नबाट भाग्ने हो केपी ओली भन्ने आरोप त ओलीमाथि निरन्तर हो। यसअघि प्रचण्डको संसदको सम्बोधनले पनि यो कुरा पुष्टि गरेको छ। प्रधानमन्त्री त्यति बेला उपस्थित हुनुहुन्थेन, उहाँले पनि आरोप त्यही लगाएको, उहाँ पनि प्रश्नबाट भाग्नु हो भनेर। प्रश्नबाट भाग्ने ओली, यदि आरोप अनुसार भन्यो भने प्रश्नबाट भाग्ने ओलीले अहिले प्रश्नै प्रश्नको सामना गरिरहेका छन् र उनको जवाफ छ, हिजो तपाईँ त्यो ठाउँमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँले चाहिँ के गर्नुभयो, तपाईँले चाहिँ के देख्नु भएको थियो र ती कुराहरू खारेज गर्नु भएन। यदि मैले गरेका निर्णय गलत थिए भने तपाईँ बाटा उद्घाटन गर्नुभयो, खै ती बाटाहरू के बने? सुरुङ मार्गका गफ दिनुहुन्छ सिद्धबाबा सुरुङ मार्गको, खोइ त्यो सिद्धबाबा सुरुङ मार्ग होइन, यहीँकै हेरौँ, नागढुङ्गाकै हेरौँ, त्यो कहिलेबाट सञ्चालन हुन्छ भनेर प्रश्नहरू सांसदहरूले उठाइरहँदाखेरि उनले भने तपाईँ पनि हिजो त्यो ठाउँमा कार्यान्वयन गर्ने ठाउँमा बस्नु भएको थियो, किन गर्नु भएन?
त्यो पनि भने। तर अब तपाईँले यो कुरा त धरहरा उद्घाटन गर्दा पनि अहिले कामै चलेको छैन, किन हतार गरेर गरेको भन्थे। अहिले कति करोड त राजस्व उठिसक्यो अरे त माथि चढेर। आउँछ नि समय, हुन्छ नि, गर्छन् नि। अनि हतार मन्त्री नपाएको हतार गरेर क्वेसन सोधेर हुन्छ। त्यही भएर उसले आफ्नो पालामा चाहिँ के चाहिँ गरिस् त भन्ने खालको कुरा। आफ्नो पाला के गर्यो, गोली हान्न लगायो त्यहाँ बालकुमारीमा। त्यो तपाईँले प्रकाश ज्वाला भन्ने मान्छेले त बालकुमारीमा गोली हान्ने आदेश गर्न लगाएर मान्छेले दुइटा मार्ने बिचरा हेर्नुहोस् त, कहाँदेखि के गर्ने सपना बोकेर आएको मान्छेलाई काठमाडौँ जाँदा मर्नलाई मात्रै जानुपर्ने रहेछ भन्ने मान्छेलाई भयो नि त। अनि त्यो त मान्छे मार्ने आदेश दिने मान्छे पो हो त्यो मान्छे त, त्यसलाई त क्वेसन सोध्ने अधिकार छ।
उसका कारणले गोली चलेको भनेर भनिन्छ, उनी त्यहाँ नहिँडेको भए हुन्थ्यो भनेर।
त्यही त हो नि त, हो नि त, हो नि त, त्यसो छ नि त। अब त्यो चाहिँ के होइन, तिनीहरू पनि फेरि ए म हामीले के हुन्छ र भन्ने खालको के हो नि, म I'm the king, मन्त्री भनेको म त I'm the state भन्ने खालको के त्यो सोझा हो। अब मैले हुन त प्रकाश ज्वाला मान्छे गाउँघरमा मिहिनेत गरेको मान्छे हुन्, उनको जिल्लामा म एकपल्ट तपाईँलाई कथा सुनाइदिन्छु। म पत्रकारिता पढाउन गएको थिएँ एउटा बिहान बिहानै 6 बजीतिर हो, बिहान बिहानै मर्निङ वाक गर्ने हिँड्दा चिया पसलमा मलाई चिया खान रहर लाग्ने, म बाहिर मर्निङ वाक गर्न निक्लेको थिएँ, 6, 7, 7:30 कति बजेको थियो। एउटा चिया पसलमा 3-4 जना मान्छे हुन्थ्यो, त्यो छेउमा एउटा झन्डावाला गाडी थियो क्या मन्त्रीको। अब पक्कै पनि यहाँ चिया खाने मध्ये कोही मन्त्री होला भन्ने भयो होइन, को को चिन्ने छैन आफूले त, अब प्रकाशवाला भन्ने मान्छे म चिन्दिनँ थिएँ हेर्नुहोस्। अनि त्यो चिया मुढा थियो, मुढामा बसेँ म पनि, अनि मलाई पनि एक कप चिया दिनुहोस् त भन्यो भने एकछिन भए अर्को मान्छे आयो, मन्त्रीज्यू नमस्कार भन्ने आयो एउटा मान्छे। अनि उसले नमस्कार भनेर फर्काएपछि ए यो चाहिँ मन्त्री रहेछ भन्ने हो। त्यति मन्त्रीको त्यति भ्यालुलेस क्या त्यस्तो, तर गाउँघर मतलब छैन क्या।
मन्त्री आयो गयो मतलब छैन
अब हेर्नु चाहिँ यस्तो त अब त्यो भइसकेपछि मैले के देखेँ भनेदेखि, तर त्यो पनि भुइँ मान्छेहरूले त्यसै गर्छन्, त्यो ग्रासरुटमा चिया खायो चल्दै बसिरहेको ठाउँमा आखिर हटे मन्त्रीबाट हटेपछि त्यहीँ गएर चिया खानु छ, किन अहिले ठुलो फुर्ती लाउने भनेर गाडी लिएर गयो, ठिकै छ। तर त्यहाँसम्म मलाई मन परेको मन्त्री थियो क्या, यस्तो गाउँघरमा आयो, यस्तो गाउँघरको गाउँले पाराले बस्यो, यस्तो पो मन्त्री हुनुपर्छ जस्तो लागेको थियो। यहाँ आएर त सामान त पारा देखाएर मान्छे मार्न लाग्यो। त्यस पछाडि चाहिँ मेरो भ्यालुबाट उसले जे क्वेसन सोधेको भए पनि ठिक्क पारे कि ओलीले अझ कम भनेछन्, त्यो दुईवटा मुद्दा पनि तिमीलाई चलाउनु पर्ने चलेन भनेर त्यो कुरा गर्नु पर्थ्यो।
ओलीले
तर के छ भने त्यहाँनिर अब राष्ट्रिय एकीकृत समाजवादी पार्टीको फेरि कतिजना सांसदहरूलाई एमालेमा लानुपर्ने छ, अनि त्यसो भएपछि पनि उनले त्यहाँ अलिक ब्यालेन्स गरेका होलान्।
ब्यालेन्स गरेका होलान्
तर केपी ओलीले जे जे एन्सर दिइरहेको छन्, एन्सर दिनमा संसदभित्र कि त प्रदीप गिरी थिए हेर्नुहोस्, क्वेसन सोध्ने एन्सर दिने उहाँले गरेर खुत्रुक्कै पार्नुहुन्थ्यो। केपी ओलीले पनि संसदभित्र कमै बोलेका छन्, संसद हुन त एक घन्टा डेढ घन्टा पनि बोलेको घटनाहरू छन्। त्यसैले केपी ओली त्यति इनर्जेटिक र त्यति तार्किक छन् नि, उनलाई हत्तपत्त
भनेपछि उनीसँग यदि प्रश्न छ भने उत्तर पनि छ।
हो सबै छ, प्रश्न उत्तर मात्रै छैन क्या, साम दाम दण्ड भेद सबै तरिकाले उत्तर दिन आउँछ। उत्तर दिनु पर्दाखेरि एउटा शब्दले कसैले पिन्च गर्यो भने त्यसलाई साम दाम दण्ड भेद लगाएर त्यसको एन्सर त्यसले कसरी प्राप्त गर्छ जिन्दगीभर सम्झिने गरी त्यसको व्यवस्था भइहाल्छ।
ओलीले गिरिबन्धुका विषयमा पनि जवाफ दिएकै छन्, कम्बोडियाका विषयमा पनि जवाफ दिएकै छन्, व्हाइट बडीका पनि जवाफ दिएकै छन्, संसदमा प्रश्नको फेस त गरेकै छन्।
यस्तो
भएन भनेर संसदमा प्रधानमन्त्री उपस्थित भएर प्रधानमन्त्रीले नै प्रश्न उत्तर गर्नमा सहभागी हुने दिन अर्को एउटा दलले के भन्छ भने राजासहितको प्रजातन्त्र चाहिन्छ, यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनुपर्छ राजासहितको भनेर अर्को सांसदले भनेका छन्। त्यो पनि फेस गर्नु परेको छ।
होइन, त्यो त त्यो उसले भनेको के होइन, किन गणतन्त्र आउनु भनेको बैलगाडामा चढेर अमेरिका जानु जस्तै हो भनेको कसले भनेको?
मैले सुनेअनुसार केपी ओली
केपी ओलीले भनेको। त्यति भन्ने मान्छेले राष्ट्र संस्था ल्याइदिन उनलाई त आइतबार कुर्नु पर्दैन होइन, कसरी कुन ल्याएको ऊ त्यसो छैन जस्तो लाग्छ मलाई।
तपाईँले हेर्नुभयो भने कार्यकारी प्रधानमन्त्री भयो भने ल्याउने राज संस्था नै हो सेरेमोनियल किङको रूपमा। यो एउटा बटम लाइन बनाउनुपर्छ भनेर हिँडेको छ हामीहरूले। मैले चाहिँ एउटा कुरा के सोचिरहेको छु भनेदेखि नि, संविधान परिमार्जन सभा भन्ने हुन्छ क्या। संविधानमा के के गल्ती त्रुटि छ, यो संविधान जसले सम्पादन गर्यो, जसले लेख्यो है, उनीहरूलाई चाहिँ कहानी सबै थाहा छ नि त। सम्पादन गर्ने मान्छेलाई राखेर कहाँ कहाँ त्रुटि छ त, तपाईँले चाहँदा चाहँदा यो चाहिँ हटाउनुपर्छ भने चाहँदा चाहँदा नहटाउने दिने को हो त? अब भन्नुहोस् तपाईँले कसलाई के के हटाउनु, मलाई भन्नुभएको छ शरदचन्द्र अवस्थी सर हाम्रो गुरु पनि हुनुहुन्छ उहाँ, उहाँले संविधान, नेपालको संविधान उ गर्नुभएको, सम्पादन गर्नुभएको। उहाँले 3 ठाउँमा त्यहाँ मिस्टेक देख्नुभएको छ। यो मिस्टेक चाहिँ यसलाई सच्याउनुपर्छ भन्दाखेरि ओहो त्यो नगर्नु, त्यो नगर्नु, ढिलो हुन्छ, बरु तपाईँले जस्तो छ त्यस्तै रसो दीर्घ हेरेर पठाइदिनुहोस् भन्यो भने अरे, अनि उहाँले पठाइदिनु भयो। अनि भनेपछि त्यो 3 ठाउँ त कहिले सच्याउने त? के छ तपाईँलाई बताइदिन्छु, सुन्नुहोस् है त। संविधानमा केही शब्दहरू हेर्नुहोस् है, केही शब्दहरूलाई आफ्नै किसिमले व्याख्या गरेका छन्, केही शब्द, केही वाक्य र केही पूरक वाक्यहरूको व्याख्या आफ्नै किसिम। जस्तो एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, नेपाल धर्मनिरपेक्ष रहनेछ। धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्नु भन्ने छ। काहीँ नभएको जात्रा हाँडी गाउँ, यस्तो कहीँ हुन्छ? धर्मनिरपेक्ष भने त्यो हो त। संविधान के अरे संविधान लेखेको छ, संविधान के अरे नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। धर्मनिरपेक्ष भन्नाले सदियौँदेखि चलिआएको जुन सानो सनातन धर्म छ त्यसको संरक्षण भन्नेले बुद्ध छ भनेर लेखिसकेपछि अब त्यो एमसिसीको पूरक व्याख्या गरे जस्तो भयो क्या। त्यो चाहिँ एमसिसी पास भएको पूरक व्याख्या रहँदै गयो। भारतसँग गरेको सम्झौता जुन छ नेपालले बुदामा एउटा लेखेको हुन्छ, एक किसिमले व्याख्या गर्छन्, अनि अर्को पूरक एउटा व्याख्या गरिदिन्छन्, त्यसमा उनीहरूले ट्याक्क घेरेर ट्याक्क पारिहाल्छन्। यहाँ पनि त्यही गरेका छन्, पूरक व्याख्या हो क्या त्यो। अब त्यसरी पूरक व्याख्या गर्दा मिस्टेक के के भएको छ त? धेरै शब्दहरू, भेग शब्दहरू संविधानमा प्रयोग भएको छन् जसलाई आफ्नै किसिमले अर्थ लागेको छ। देखादेखि धर्मनिरपेक्षलाई गलत अर्थ लगाएर त्यहाँ व्याख्या गरेको छ, त्यसलाई हामीले मानिदिनु परेको छ। घेआर घर भन्दा पनि हो भन्नुपर्ने स्थिति छ। घेआर घर त हुँदैन नि होइन, तर त घेआर घर भन्ने स्टाइल लेखेको छ। केही पूरक वाक्यहरू पनि त्यसरी नै त्यहाँनिर ट्विस्ट गर्ने गरी हालेको छ, त्यसलाई अरबौँ खर्च गरेको छ विदेशीहरूले। अब त्यो हामीले थाहा पाइसकेपछि त विशाल हृदय राखेर राज संस्थालाई पनि त्यसमा किन द्वन्द्व व्यवस्थापनको लागि सबै राजनीतिक शक्तिहरूलाई मूल धारमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो एकदम इन्टरनेसनल मान्यता हो। कुनै पनि द्वन्द्व व्यवस्थापन गर्नु छ भने सबै राजनीतिक शक्तिलाई मूल धारमा ल्याउनुपर्छ भन्ने हुन्छ।
भनेपछि नेपालमा साँच्चीकै अमन चयन र दीर्घकालीन शान्ति स्थापना गर्ने हो भने यति बेला बाइपास गरेर हिँडिरहेको राज संस्थालाई जो गणतन्त्रले जसरी बाइपास गरिरहेको छ, सेरोमोनियल रूपमा भए पनि राज संस्थालाई एउटा स्थान देऊ, अधिकारका कुराहरू बरु त्यही अनुसार मूलधारमा लिएर आऊ, उनीहरू सडकमा बस्न नपरोस्।
हो, राज संस्थालाई मूल धारमा ल्याऊ भन्ने खोजेको मैले।
फेरि तपाईँले भनेअनुसार फेरि राप्रपाको खाने मेलो बन्द हुन्छ हुन चाहिँ, तर त्यो चाहिँ गर्नुपर्ने छ, यो अपरिहार्य आवश्यकता हो भन्ने चाहिँ तपाईँको भनाइ।
त्यति हो। त्यसको लागि प्रक्रिया हुनु पर्यो। फेरि जन्मसङ्ग्रहमा जाने कि अथवा होइन जन्मसङ्ग्रह किन खर्च गरिराख्ने, एउटा त्यही त एउटा संविधान परिमार्जन सभा भन्ने एउटा बनाऊ, राज संस्था चाहनेहरूको ग्रुपबाट 5-7 जना, गणतन्त्र पार्टीबाट 5-7 जना ल्याएर राखेर 15 जनादेखि एउटा संविधान परिमार्जन सभा भनेर बनाऊ।
राष्ट्रिय सहमतिको प्रयास गर्दा पनि भयो नि।
त्यसलाई एक महिनाको म्याद दिउँ, कहाँ कहाँ के के चेन्ज गर्नुपर्छ। हुन पनि अहिले दुई दलले गरेको सम्झौता 7 बुँदा जुन छ नि सरकारको, उनीहरू संविधान परिमार्जन गर्नुपर्छ भनेकै छन्, संशोधन गर्नुपर्छ भनेकै छन्। त्यसैले संविधान
अन्य दलहरूले पनि कसरी संशोधन गर्ने हो प्रस्ताव लिएर आउनुहोस्, शर्तहरू अनुसार हामी स्वीकार्छौँ भनेका छन्।
लिएर आउनु पर्नेछ भनेका छन्। अहिले भर्खर माओवादीहरूले चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा पनि गरेका छन्, ठिकै छ, उनीहरूको कुरा पनि जायजै छ, आफ्नो आफ्नो एङ्गल अनुसार कुरा गर्छन्। सबै कुरालाई एउटै टोकरीमा राखेर त्यहाँ बहस गरेर त्यसलाई संविधान परिमार्जन सभा भनेर त्यसले जुग जुगसम्म नेपालमा सनातन धर्म निरपेक्ष राज्य होइन कि सनातन धर्म सापेक्ष राज्य, सनातन धर्म सापेक्ष नेपाल अधिराज्य भयो भने पुग्यो।
त्यति भएपछि भयो।
नेपाल अधिराज्य भन्ने बित्तिकै राजासहितको हुन्छ
सनातन धर्म सापेक्ष सार्वभौम सत्ता सम्पन्न नेपाल अधिराज्यको संविधान 2000 गति भन्ने हो।
हो भन्ने हो, सक्यो।
त्यति भयो भने भयो। यो धर्मको कुरा गरिरहँदा, राज संस्थाको कुरा गरिरहँदाखेरि एकजना जुधारू सांसद चर्चित छन्। यति बेला उनी सडकमा जसरी कराउँथे त्यसै गरी संसदमा पनि उनले आवाजहरू उठाएको देखिन्छ। हालसम्मको अवस्था हेर्ने हो भने ज्ञानेन्द्र शाहीले काम नलाग्ने त्यसमा पनि बुढाखाडा मात्रै भन्ने भन्दा पनि काम नलाग्ने वृद्धाश्रम भयो यो राष्ट्रिय सभा। आफ्ना आफन्त चेला चपेटाहरूलाई कसलाई थन्क्याउनु पर्नेछ। अब कतिपयले तपाईँहरूले नै भन्नुहुन्छ हरुवाहरूको सङ्गठन बनाउने ठाउँ हो त्यो, हरुवाहरूलाई ठाउँमा पुर्याउनु पऱ्यो भने त्यहाँ लाने हो भनेर तपाईँहरू भन्नुहुन्छ। उनले जसरी यो वृद्धाश्रम बन्यो राष्ट्रिय सभा भनेर भने नि, त्यो भनिसके पछाडि राष्ट्रिय सभाका सदस्यहरूले अब त्यसमा विमति जनाइरहेका छन्, त्यसमाथि प्रश्न उठाइरहेका छन्, यो गलत भनियो, यो किन भनियो भनेर।
वृद्धाश्रम त उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी आफै वृद्धाश्रम हो, अरूलाई किन हेर्नुहुन्छ?
साँच्चीकै वृद्धाश्रम बनेको हो राष्ट्रिय सभा भन्ने गम्भीर प्रश्न आयो। होइन, ज्ञानेन्द्र साईको प्रसङ्ग उठाउँदैछु म।
त्यही त के ए होइन, ज्ञान राप्रपा भनेको मैले, राप्रपा आफै वृद्धाश्रम हो, बरु राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ होइन, किन युवाहरू त्यसभित्र त उहिलेको पञ्च भएर पञ्च हुँदा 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 काँचुली फेरेर अहिले यहाँनिर राष्ट्रिय बहुदलमा घुसपेट गरेकाहरू बहुदल व्यवस्थाको उदारपन हो नि त्यो त, उनीहरूले पनि त्यहाँ ठाउँ पाएका छन्। त्यहाँभित्र हेर्नुभयो भने त्यहाँभित्रका वृद्धाश्रममा बस्नुपर्ने खालका मान्छेहरू त्यहाँ अहिले पनि लडेका छँदैछ।
5 जना अध्यक्ष बनेको इतिहास छँदैछ।
त्यो त उसले इतिहास पल्टाएको छन् कि छैन थाहा छैन। तपाईँ एउटा युवा हुनुभयो होला, मभन्दा कान्छै हुनुहुन्छ होला जस्तो लाग्छ तपाईँले, तर तपाईँ युवा हुनुभयो भने पनि युवा भनेको परिभाषा नै हामीले राजनीतिमा चेन्ज गर्नुपर्छ। जो राति 2 बजीसम्म पढ्छ, 2 बजीसम्म पार्टीको काम गर्छ, त्यो पनि त युवै हो भनेर परिभाषा गरेर केपीले थाहा छ। केपी ओली युवाभन्दा कम छन् अहिले, उमेरले पो त युवा भएनन्, बिरामीले पो त, तर युवाको भन्दा जोस जाँगर काम त उसैले गरिरहेछन्। ज्ञानेन्द्र शाहीभन्दा बढी काम गरेको देख्छु म उसले त।
प्रधानमन्त्रीको कुर्सीमा छ नि, त्यो त स्वाभाविक रूपमा गर्नु पर्यो।
त्यही त भइहाल्यो तपाईँले हेर्नुभयो भने। त्यसैले उहाँले वृद्धाश्रम भनेपछि वृद्धहरूलाई, वृद्धाश्रम त स्वर्ग हो, मन्दिर हो, वृद्धहरूलाई नेगेटिभ रूपले हेर्नु हुँदैन। त्यो कसरी हेरेँ यिनले सक्नुपर्छ म। अब यिनको बिहे भएको छैन होला,
होइन, भनेको अर्थ सक्षम नभएका, क्षमता नभएका, अब कोहीले भाइलाई लाने, कोहीले हारेका नेताहरूलाई यसो उठाउनु छ र थन्काउनु छ भने त्यहीँ लाने, वामदेव हेर्दा हुन्छ, सिटौला हेर्दा हुन्छ, नारायण काजी हेर्दा हुन्छ, अब फेरि अर्का राष्ट्रिय सभाका अध्यक्ष उनी हेर्दा हुन्छ,
त्यो एउटा कुरा किन वामदेवले त ज्ञानेन्द्र शाहीलाई ट्युसन पढाइदिन्छ राजनीतिमा चाहिँ।
पढाउँछन् होला, अनुभव धेरै छ, तर हारेका त हुन् नि त, त्यो त जगजाहेर हो नि त।
अनि
नारायण काजी हारेका त हुन् नि त,
प्रजातन्त्रमा जित हार त हुन्छ नि, जित हार त स्वीकार गरेको हुन्छ नि। तपाईँले हेर्नुभयो भने भोट मागेको मैले देखेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको हैसियतले हलो छापमा भोट माग्दाखेरि जुम्लामा उनले केसम्म भनेको थियो भनेदेखि नि, यो हलो पनि त्यही रुखको काठले बन्ने हो, रुखको मान्छे उठेको छैन, त्यो काठ रुख रुख हो, त्यसैले हामीलाई रुख रुख जति सबैले मलाई नै भोट दिनु भनेर भोट मागेको थियो। यो कुन तर्क हो भन्नु त? मागेर त भिडियो तपाईँलाई देखाइदिन्छु, त्यो पनि काठले बन्ने हो, रुख पनि काठै हो, अनि रुखको मान्छे उठेको छैन मलाई भोट दिनुहोस्, त्यो तर्क। यो सैद्धान्तिक तर्क हो त?
भएन।
भएन नि त। अब यस्तो तर्क गरेर म त फिल्ड गएको छु। जुन दिन ज्ञानेन्द्र शाही जुन उनको गाउँमा गएको थिएँ, उनी गएको भोलिपल्ट कि पर्सिपल्ट म त्यहाँ पुगेको छु गाउँमा। हेर्नुहोस्, मान्छेहरूसँग कुराकानी गरेको छु। हो, उनले काम गरेका छन्, सन्तोलाको के अरे स्याउको पनि काम गरे, अरू त्यहाँनिर स्याउको लागि त्यहाँनिर उनले के गर्यो भने कोल्ड स्टोर बनाउनु बजेट हाल्न लगाएर रहेछन्। हेर्नुहोस्, त्यो पनि राम्रो कुरा हो
एयरपोर्ट सञ्चालन गर्नुपर्छ भनिरहेका छन्, टेलिकमलाई टावरको विस्तार गर्नुहोस्, सञ्चारबाट टाढा भए नागरिकहरू भनिरहेका छन्, बजेट पाएन कर्णालीले भनेर संसदमा सबैभन्दा बढी चर्को आवाज गर्ने उनी नै थिए, सांसद त अरू पनि थिए।
भनिरहेका छन्। होइन, त्यो तर त्यो सबै हो थिए, हो त्यो सबै थिए। तर त्यो सबै कुरा उसले जित्ने अवसर पाएको के भनेदेखि त्यहाँ काङ्ग्रेसको भोट राम्रो रहेछ, तर शेरबहादुर देउवाले आफ्नो सिट नलिएर त्यो माओवादीलाई दिएपछि ज्ञानेन्द्र शाहीलाई त्यहाँ चान्समा डान्स गरेका रहेछन्। हेर्नुहोस्, किनभनेदेखि काङ्ग्रेसहरू रुष्ट भएर सबै भोट ज्ञानेन्द्र शाहीलाई हालिदिएका रहेछन्। तर त्यहाँ जुन दिन काङ्ग्रेस उठ्छ त्यो दिन ज्ञानेन्द्र शाहीको भोट तेस्रो स्थानमा आउँछ। एकदम म ठोकुवा भन्छु तपाईँलाई, म किन फिल्डमा घुमेर आएको छु, पुरै बुझेर आएको छु।
यो ग्राउन्ड जिरो रिपोर्ट हो।
एकदम ग्राउन्डको जिरोको रिपोर्ट हो। जुन दिन त्यहाँ काङ्ग्रेस पनि सांसद उठिदिन्छ त्यो दिन ज्ञानेन्द्र शाही तेस्रो स्थानमा आउँछन्। मलाई लाग्छ ज्ञानेन्द्र शाही त्यहाँ चुनाव नउठेर बरु समानुपातिकमा जाने बेर लाउँदैनन्, त्यतिखेर समानुपातिकमा जाने बेर लाउँदैनन्। अनि तिनलाई त्यतिखेर समानुपातिक भनेपछि के भन्ने अनि त्यहाँबाट भनेपछि के हुन्छ भने अहिले जुन माथि उनले औँला ठडाउँछन् पछि त्यही उनलाई नै आइपर्छ, त्यही उनलाई नै आइपर्छ। हेर्नुहोस् है, अब त्यसो भएपछि राष्ट्रिय सभाको जुन थिमबाट त्यसको गठन भएको छ त्यो प्रक्रियाभन्दा गलत गएको भए तपाईँले क्वेसन उठाउनु ठिक हो। त्यसो प्रक्रिया त्यही छ, तर संविधान संशोधन हाल्नुहोस् त्यसो भए यी प्रक्रियाले भएन भनेर यति वर्ष पछाडि राजनीति गर्न पाइँदैन भन्नुहोस्।
तपाईँले हेर्नुभयो भने बाइडेन कति वर्षको थियो होइन, भारतको मोदी कति वर्षको छ, अनि त्यसलाई तपाईँले के मोदीलाई वृद्धाश्रममा गएर बस भन्न सक्नुहुन्छ?
बाइडेन ट्रम्पकै उमेर हेरौँ, मोदीकै उमेर हेरौँ।
टमलको मेरो त्यही त, यिनीहरूलाई गएर तपाईँ वृद्धाश्रममा गएर बस भन्न सक्नुहुन्छ? तपाईँको राजनीति के भनेदेखि त्यो व्याख्या चाहिँ त्यसलाई वृद्धाश्रम भन्नु के हो भनेदेखि तपाईँको केटाकेटीपन हो। तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ जस्तो युवा चाहिएको छ, तर मुखमा के अरे मुखबाट निक्लिएको बोली र बन्दुकबाट निक्लिएको गोली फर्किँदैन भन्ने कुरा चाहिँ उहाँले पनि हिक्का राख्नुपर्छ।
डाक्टर साहब, अनि यो त भयो प्रजातन्त्र, राजतन्त्रको र संसदको कुरा। संसदमा अर्को एउटा रोचक प्रसङ्ग पनि के छ भने राजसभाको अहिले संसदको प्रस्तुतिकरण, उनीहरू रवि रवि रविमा छन् र प्रमाण कस्तो हुन्छ भनेर मनिष झाले फाइल पनि संसदमा तेर्स्याएको तपाईँले पनि देख्नुभयो होला। अहिलेको यो राजसभाको प्रस्तुतिकरण आज पनि प्रधानमन्त्रीलाई न्याकेकै छन् भन्दा पनि हुन्छ, उनीहरूको प्रश्नहरू दहरै छन्। राजसभाको प्रस्तुतिकरणलाई तपाईँ कसरी हेर्नुहुन्छ? प्रधानमन्त्री कतिपयले त प्रधानमन्त्री स्वयंले पनि भन्नुभएको छ उहाँहरू दुई दुई पटक त सत्तामा गइसक्नुभयो, के गर्नुभयो खै भन्ने खालका दृष्टान्तहरू पनि आइसकेका छन्।
होइन त उहाँ त दुईपल्ट जानुभयो, तपाईँ कतिपल्ट जानुभयो? तपाईँले चाहिँ के गर्नुभयो प्रधानमन्त्रीजी भन्न पाइयो नि त।
राजसभाले जसरी सरकारलाई खेदिरहेको छ यो चाहिँ के हो भन्ने हो नि त।
होइन त्यो त होइन, त्यही त मैले भनेको, त्यही त सर उसले प्रधानमन्त्री त्यसरी भन्नु हुँदैन थियो, दुईपल्ट त गएको संसदमा, तपाईँ त पटक पटक जानुभएको छ, तपाईँको त जीवनै त्यसमा गइसकेको छ, मन्त्री भएर ऊ भएर प्रधानमन्त्री भएर। तपाईँभन्दा त बरु राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरेको छ, त्यो बोली त रहेको छन्, प्रजातन्त्रमा बोल्न पाइन्छ भन्ने छ। त्यसै तर तपाईँले चाहिँ के छ भने जुन काममा अदालतले रोकिदिएको छ त्यसलाई तपाईँले पुनर्जीवित गर्न खोज्नुहुन्छ, गर्नु पनि भयो अस्ति नै। बालेनले यहाँनिर के आएको थियो एकपल्ट 20 फिट 20 मिटरलाई 40 मिटर बनाउन खोजेको थियो सडक, त्यो त फेरि अदालतले गरिदियो, पुनरावलोकन गरिदिएको अवस्था हो नि त।
यो खोलाकै प्रसङ्ग छ।
अब त्यसो भएपछि के छ भने अदालतलाई पनि प्रभावित पार्न सक्नु त छ नि सरकार, देख्नु भयो नि त एक दुईवटा घटनाले। त्यसैले अदालतले यो निर्णय गर्यो त्यो निर्णय गर्यो, किनभने कानुन भने कानुनभन्दा माथि संविधान हुन्छ, संविधानभन्दा माथि जनता हुन्छ क्या।
तर यहाँ सबैभन्दा माथि नेता भए त्यही हो,
यहाँ होइन, त्यो त होइन, त्यो पनि छैन। नेता किन नेता थुनामा पनि पर्न सक्छन्, कहिलेकाहीँ पर्छन् नेताहरू थुनामा, दृष्टान्त छ।
दृष्टान्त छ।
तपाईँले हेर्नुभयो भने अहिले नै यो नेताहरूको पाप धुरीबाट कराउँछ भन्छ क्या मान्छेले। एक दिन यस्तो दिन आउँछ जुन दिन यिनीहरू सत्ताबाट बाहिर हुन्छन्, यिनीहरूलाई धोती नै टोपी हुन्छ। त्यो भगवान्ले सेटिङ गरेर राखेको होला के भने यसले यतिसम्म उग्र गरेको छ, यसलाई चाहिँ यसरी यसको इन्डु हुन्छ भनेको कुरो भगवान्ले सेट गरेर लेखेको होला। त्यसै अनुसार केही न केही घटना त हुन्छ। तर मेरो भनाइ चाहिँ के छ भनेदेखि हामी त्यति आत्तिनु हुँदैन, गाली मात्रै गरेर हुँदैन। राजनीति पेसै भनेको त्यस्तो हो, अर्कालाई विरोध गर्नुपर्छ, जतिसुकै राम्रो काम गरे पनि विरोध गर्नुपर्छ। जस्तै तपाईँलाई एउटा घटना सोध्नु त्यस्तो हुँदैन।
तर यो त गलत भयो नि त, देश त भड्खालोमा गयो नि त।
त्यस्तो तपाईँले हेर्नु न, एकपल्ट राजीव गान्धी इन्डियामा प्रधानमन्त्री थियो अरे के, अनि एक ठाउँ त्यस्तै अहिले के हुन्छ नि, आग लागि के यस्तो ठुलो विपद परेछ अरे, अनि त्यहाँ राजीव गान्धी जान आँटेको छैन अवलोकन गर्नलाई, अनि विपक्षी दलको नेतालाई पत्रकारले ए राजीव गान्धी जा रहे हैं आप क्या कर रहे हैं भनेर सोध्यो अरे के। उसलाई सोद्धा उसले भने अब उसले के भने यसमा मेरो दुईवटा उत्तर छ भन्नु अरे क्या त्यसले। एउटा, ऊ ट्रेनमा गयो भने किन यति ढिलो गरेर गएको, छिटो जानुपर्छ भनेर लेखिदिनुहोस्। यदि ऊ प्लेन रिजर्भ गरेर गयो भने, हेलिकप्टरमा गयो भने, रिजर्भ गरेर गयो भने त्यत्रो पैसा खर्च गरेर किन गएको, त्यो रात पठाइदिएको हुन्थ्यो नि त्यहाँनिर भोलि त्यत्रो पैसा पठाएको हुन्थ्यो बरु, किन गर्ने भनेर उसले भयो।
हेलिकप्टरमा गयो भने त्यही पैसाको राहत पठाएको भए हुन्छ, राज्यको सम्पत्ति दोहन किन गर्यो?
त्यो दुइटा मात्रै लेख्नु भनेपछि जसरी गयो भने धर त भयो त। अब त्यो केपी ओलीलाई पनि त्यसै गरेर जसरी गरे पनि धर छैन अब यहाँनिर केपी ओलीलाई। त्यसैले म के देख्छु भने केपी ओली कमजोरीहरू छन्, प्रचण्डका केही कमजोरीहरू छन्, शेरबहादुर देउवाको कमजोरीहरू होलान् अथवा अरूहरूको पनि धेरै कमजोरी होलान्, तर हामीले के हुन्छ भने मौकामा हिरा फोड्छन् कि फोड्दैनन् भन्ने कुरा आयो। तपाईँले अस्ति देखाइदियौँ, चुच्चे नक्सा ल्याए, चुच्चे नक्सा ल्याए तर पैसामा छाप्नै दिएन भन्थ्यो मान्छेले, छापेको देखिसक्नुभयो होइन, मैले तपाईँलाई पैसा देखाएँ।
छापे।
अब यो हेरेपछि के भने कसलाई मुख थुनेर सकिन्छ केपी बाले बिचरा
त्यसैले तपाईँले भनेको अरू नगरेका कारणले आलोचित भइरहेछन् भने ओली गरेका कारणले आलोचित भइरहेछन्।
हो। जसरी भयो नि आलोचना गर्ने हो के, राम्रो बने पनि त्यो के हुन्छ नि त्यसको विरोधै गर्ने हो। किन यति बढी खर्च गऱ्यो भने सस्तैमा बनाइदिन्थ्यो भन्ने खालको, सस्तोमा बनायो भने यो के हो बेसायो गरेर यस्तो अलि राम्रो बनाउनु पर्थ्यो भन्ने थियो। जसरी जेमा पनि विरोध गर्न सकिन्छ क्या। तपाईँ एकदम राम्रो कुरा भन्नुहोस्, म त्यसमा विरोध गरेर देखाइदिन्छु, नेगेटिभ देखाइदिन्छु। एकदम संसारको राम्रो कुरा गर्नुहोस्, त्यसभित्र म यति खोटो निकालिदिन सक्छु नि। त्यस्तै हो बिच।
संसारको राम्रो कुरा भन्दा पनि एउटा घटना, हिजो घटेको दुर्घटना भनौँ, हिजो जसरी पोखरामा बेलुन पड्कियो र अर्थमन्त्री, काशीका मेयर पनि घाइते हुनुभयो, अर्थमन्त्रीलाई आइसियुमै राखेर उपचार गर्ने भन्ने खालका कुराहरू पनि गरिएको छ। अब यो घटनाको छानबिन गर्नका लागि छानबिन समिति बनाउनुपर्छ। यो घटना यो कसैले जानी बुझिकन गराएको पनि हुनसक्छ भन्ने खालका प्रश्नहरू पनि बजारमा उठिसके। त्यसमा भर्नुपर्ने हिलियम थियो, हाइड्रोजन किन भरियो भन्ने खालका प्रश्नहरू पनि उठे यदि वैज्ञानिक रूपमा हेर्ने हो भने। र छानबिन समिति गृह मन्त्रालयले बनायो पनि। अब त्यो घटनाको अनुसन्धान हुन्छ। अब भन्नुहोस् तपाईँले भने जस्तै गरी अब यो छानबिनको प्रक्रिया कसरी अगाडि बढ्छ र के भएको हुनसक्छ?
त्यो जसले बोकेर लिएर गयो नि त्यहाँ हेर्नुहोस् उद्घोषण गर्ने, मैले त्यहाँ हेरेको छु नि त, त्यो त प्राकृतिक घटना हो। किन एउटा एक किसिमले प्रविधि रूपमा प्रविधिको ज्ञान कम भएको कारणले गर्दाखेरि त्यो घटना भएको। किनभनेदेखि रिमोटबाट दाबेर उद्घाटन गरियो, अनि त्यो ह्याप्पी बर्थडे भनेर कहिलेकाहीँ झुर्र निक्लिन्छ नि बाहिर, त्यस्तै खालको निकालियो तिन चार ठाउँ कता कताबाट। जहाँ नै त्यो बलिरहेको थियो त्यसलाई त निम्न दिनुपर्छ नि एकछिन रेस्ट। उद्घोषकले त्यो निभिसकेपछि बल्ल बेलुनलाई बोलाउनु पर्थ्यो, त्यो उता बलिरहेकै छ, त्यही बाटोबाट फेरि बेलुन ल्यायो, बेलुन पछाडिबाट ल्याउनु भने पनि हुन्थ्यो उद्घोषकले, यताबाट ल्याउनु होला भनेर, अथवा अर्को बाटो जहाँनिर त्यो बलेको छैन त्यो हेर्ने काम त जसले त्यहाँनिर आयोजक भन्दा जो उद्घोषण छ नि त्यहाँ, आयोजकले त के हुन्छ, यहाँनिर बलिरहेको छ नगर भन्नु त पर्दैन नि त्यहाँ त, त्यो त उसले उद्घोषकले बुझ्नु पऱ्यो नि त।
आयोजककै काम हो,
उद्घोषकले ऊ गएर बस्दैछन् हेर्नुहोस् है, रिमोट दाबेर गएर मन्त्रीज्यू आफ्नो कुर्सीमा बस्न जाँदै हुनुहुन्छ, अनि एउटा अझै बाँकी छ कहाँ हो के अरे गर्नको लागि यो बेलुन उडाउनलाई, त्यसरी तपाईँ फेरि आइदिनु पऱ्यो भनेर बोलाएर उतातिर त्यो झिर्र गरेको निभेकै छैन, त्यो बलिरहेकै छ, त्यही बाटोबाट फेरि कसले बोकेर ल्याएको थियो हेर्नुहोस्, कति केटाकेटी छन् मान्छे बोक्ने मान्छे, त्यो बेलुन बोक्ने मान्छे को हो त? केटाकेटीलाई बेलुन बोक्न रहर पनि लाग्छ हेर्नुहोस् हुन त, तर त्यो जसले बोकेर ल्याएको छ बेलुन तपाईँले हेर्नुभयो भने त्यो बेलुन त्यसमा हाइड्रोजन हालेको कुरा म पछि गरौँला, तर बेलुन ल्याउँदाखेरि त्यो झुरझुर जहाँबाट उडिरहेको छ त्यहीँ छेउमा ल्याएपछि त्यसको झुर पसेर त्यसको तातो पसेर त्यो फुटेको, अब त्यसको तातो त्यहाँ हुँदाहुँदै फुट्छ भन्ने जानकारी नभएको हो तिनीहरूलाई, त्यो न हो, यसरी तातोले फुट्छ भन्ने जानकारी नभएको हो,
हाइड्रोजन ब्लास्ट हुनसक्छ भन्ने चाहिँ थाहा भएन।
थाहा भएन उनीहरूलाई, तर भयो। अब भइसकेपछि त्यो उद्घाटन गर्नलाई त्यसरी राख्नु, बेलुन पनि गर्ने अनि उद्घाटन गर्दा त्यो झुरी पनि बजाउने, दुइटै कुराको तालमेल मिलेन, टाइम छिटो गरियो बेलुन ल्याउने काम, र बेलुन ल्याउने बाटो पनि छिटो के अरे रङ बाटो भयो क्या त्यो, जहाँ झुरझुर बल्थ्यो, जहाँ आगोको फ्लेम बढी उडिरहेछ त्यहीँबाट ल्याउनु भनेको त डेन्जर हो। अब यी कुराहरूलाई थाहा नपाए हुन त तपाईँले हेर्नुभयो भने बेलुन त राजा महाराजाले उडाउँछन्, विश्वमै बेलुन उडाउने चलन छ होइन, धेरै ठाउँमा नेपालमा पनि दर्जनौँ तपाईँले घटना त्यो बेलुन उडाएको कहिले पनि घटना भएको छैन। तर त्यतिखेर के दियोमा बत्ती बालेर गर्थे, पानसमा बत्ती बालेर गर्थे। अब अहिले नयाँ किसिमले प्रविधिबाट उद्घाटन गर्ने भए त्यो उद्घोषकलाई टेक्निकल कुरा थाहा भएन, त्यसभित्र के को ग्यास छ भने मलाई थाहा भएन। उद्घोषकको सबभन्दा ठुलो कमजोरी, उद्घोषकले स्लो गरेर हेर्नुहोस् है, त्यो अलिकति भोलिन्टियर गर्ने मान्छेहरूले त्यो ल्याएर त्यहाँनिर राख्न लगाएर अनि उसलाई उद्घाटन उसलाई उसैलाई बोलाएर ऊ तल ल्याउँदै पक्री पक्री भन्न लगाएर दुइटै मेयरहरू गएर पक्रिनु पर्ने थियो।
डाक्टर साहब, घरिघरि तपाईँलाई लाग्दैन हामी त्यही इलेक्ट्रिक त्यो सक दिएर बत्ती बालेर प्रविधिको विकास गऱ्यौँ भन्छौँ, झिरझिरे उडाएर प्रविधिको विकास हामी फड्को मार्यौँ भन्छौँ, यो परिभाषा नै गलत भइरहेछ। झिरझिरे उडाउनु नै प्रविधिकोमा अगाडि बढ्नु होइन जस्तो लाग्दैन तपाईँलाई?
गलत, त्यही त, त्यो त गलत भयो। त्यही मैले भने यो त हामी मलाई एकजनाले भन्नुहोस् भने त्यो बत्ती त्यो अझ बत्ती निभाएर बर्थडे मनाउँछ नि, मलाई एकजना हिन्दू धर्मको एकदम राम्रो ज्ञाता हुनुहुन्छ, उहाँले के भन्छ भने बर्थडेमा बत्ती निभाउने होइन, बरु दियो बालेर बत्ती रहन दिनुपर्छ, बत्ती चाहिँ फेरि निभाएर फु गरेर निभायो भने त अशुभ हुन्छ भनेर भन्थे। तर विदेशी संस्कार त्यस्तै छ, त्यही भएर गर्न खोज्छन् मान्छेहरूले, नक्कल कपी पेस्ट गर्ने चलनहरू छ। पत्रकारितामा त कपी पेस्ट हुन्छ, जसले चौथो अङ्ग भन्छौँ, अनि बिचरा त्यो नयाँ मान्छेहरूलाई के हुन्छ भने रहर हुन्छ, उसले गर्यो उसले गर्यो, अहिले सोसियल मिडियादेखि देखासेखी गर्ने चलनहरू छ। तपाईँले कतिपय ठाउँमा तपाईँले हेर्नुभयो भने त्यो फुर्र गर्ने भएर अनि त्यो फ्लेम अगाडि भएर जिउभरि आगो लागेको छ बर्थडेमा मान्छेलाई, जिउभरि आगो लागेको अवस्था घटना पनि छ नि बर्थडेको बेलामा तपाईँले हेर्नुभयो भने देखिन्छ, भिडियोमा देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब त्यहाँनिर मैले देखेको बेलुन त जहाँ पनि चलन पाउँछ, बेलुन फेरि तपाईँले हाइड्रोजन हालेर बेलुनै गर्नु भन्ने पनि होइन, चलाइ कति ठाउँ छ क्या गरिरहेको, त्यसले गर्दा त्यो चाहिँ होइन। उद्घोषकले छिटो गरे किन हतार गरे एउटा, दोस्रो उद्घोषकले जुन यो बाटोबाट ल्याउनु भन्ने जुन बाटो छ त्यहाँ बत्ती बलिरहेको त्यो फ्लेम बलिरहेको ठाउँभन्दा यताबाट आउनु भने उसले निर्देशन दिनुपर्थ्यो, त्यो कमजोरी भयो।
हतार गरे
र तेस्रो कुरा चाहिँ त्यो जसले त्यो उडाउने हो त्यसलाई चाहिँ त्यो सबै ल्याइसकेपछि अन्तिममा त्यसलाई बोलाएर त्यो मञ्चमा बस्नु दिनु पर्थ्यो उसलाई, अर्थमन्त्रीलाई। अनि त्यो उसले त्यहाँको कर्मचारीले हातमा लिइसकेपछि अनि उडाउने बेलामा चाहिँ उसलाई बोलाउनु पर्थ्यो क्या। त्यो पक्रिँदै नै बोलायो क्या त्यहाँ त, उसले ल्याउँदैछ उसले त्यही पक्रिने दुईजना आयो बिचरा गरेर हेर्नु त त्यहाँनिर। त्यो त के भने सबै एउटाले ठिक पारिसकेपछि ल अब आउनु बिच स्टेजमा लगेर चट्टसँगले दुईजना भोलिन्टियरले त्यहाँनिर राखिदिएर अनि त्यस पछाडि ल चिफ गेस्टलाई बोलाएर अब यसलाई उडाउनुहोस् भनेको कति राम्रो हुन्थ्यो नि। यहाँ त के भयो भनेदेखि चिफ गेस्ट आफै भोलिन्टियर जस्तो खटेको जस्तो भयो क्या। अब यो चाहिँ के भने कमजोरी हो, यो चाहिँ कमजोरी हो फेरि हेर्नुहोस्। तर यस्तो हो, त्यो त प्राविधिक ज्ञान नभएको मान्छे उद्घोषक भएको हो क्या।
बौद्धिक र प्राविधिक दुईटै हो,
प्राविधिक धेरै प्रयोग गरे तर उद्घोषकलाई त्यो प्राविधिक बारेमा थाहा छैन। तपाईँलाई म भन्छु नि कहिलेकाहीँ के हुन्छ, तपाईँ इन्टरभ्यू लिनुभयो भने त्यो यो यसले आवाज जुन आउँछ नि तपाईँले त्यहाँ अफ गरिदिनु भयो भने त थाहा हुँदैन, अनि पछि त ए साउन्डै हुँदैन जस्तो हुन्छ नि त। त्यो प्रविधि ज्ञान नभएको हुन्छ नि कहिलेकाहीँ त्यस्तो परिन्छ नि त। त्यस्तै त्यहाँ उद्घोषकले टाइम मिलाउन नसकेको र लोकेसन पनि मिलाउन नसकेको दुइटै कुरा हुन्छ। यो दुइटा कुरामा चाहिँ विचार गर्नु पर्थ्यो।
व्यवस्थापकीय कमजोरी देखियो,
अब यसमा त पुलिसले के गर्लान् भने तपाईँले दरबार हत्याकाण्डको त अहिले कसले हत्या गरेर अहिलेसम्म फेला परेको छैन, राम्रो सही कुरा पत्याउँदैनन्। मदन भण्डारीको त आएको छैन, जब यो केही भएको छैन फेरि हेर्नुहोस् त्यहाँ म के छ यसो गर्दै ऊ त लडेको पनि छैन नि त, ऊ कुद्दै निक्लेको छ, अगाडि बढेको छन्। उता अर्थमन्त्री
हातमा गालाहरू जलेको छ।
आज छोपे नि त्यसरी, अनि यता के अरे मेयर चाहिँ तल हाम फालेका छन्, दुई स्टेप तल झरेर फुत्तुक्क हाम फालेको छ नि त, कति स्मार्ट तरिकाले हाम फालेको नि त, केही भएको जस्तो देखिँदैन नि त त। भनेपछि अब यसलाई हामी तिललाई तार बनाउनु भन्दा पनि हामी कहिलेकाहीँ हिँड्दा हिँड्दै ठेस लागेर लड्छौँ नि,
यो संयोगवश घटेको दुर्घटना हो भनेर भन्न मिल्छ।
हो यति मात्रै हो, यो दुर्घटना हो, लेखेको कुरा पुग्छ भन्ने यसमा लाग्छ क्या। यिनीहरूलाई लेखेको थियो यो दिन तिमीहरूलाई फ्लेम लाग्छ, अलिअलि पनि तिमीहरू डर्छ भनेर लेखेको रहेछ, त्यो लेखेको कुरा पुरा भयो। त्यति मात्रै होइन, ठुलो खड्कोबाट टर्यो, सानैमा त्यो ठुलो खड्को टर्यो भन्ने सोचेर सकारात्मक रूपमा यसलाई सोचिदियो भनेदेखि राम्रो हुन्छ।
अर्को एउटा गम्भीर प्रश्न के हो भने यसरी समिति बनिरहँदाखेरि अनुसन्धान गर्ने भनेर भनिरहँदाखेरि राजनीति कुटिल पनि हुन्छ भनेर भन्ने गरिन्छ। कहीँ यही दुर्घटनामाथि यही घटनामाथि राजनीति भयङ्कर त हुँदैन भन्ने पनि अर्को गम्भीर प्रश्न हो नि त।
त्यो त होइन, त्यसो कस्तो होइन
किनभने हाम्रो नेपालको राजनीतिक शैली र परिपाटी त फरक छ।
होइन। अब त्यहाँ सुन्नुहोस्, त्यहाँनिर गृहमन्त्री सुन्नुहोस् न,
कोही दण्डित होला गरे सुरु परे, दण्डित हुने क्रममा पनि जेलै चलान होला रे सुरु परे।
होइन तपाईँले हेर्नु त्यो चाहिँ के छ भने हाम्रो ऊ छन् नि के अरे अर्थमन्त्री एमालेको, मेयर एकीकृत समाजवादीको, अनि अब त्यो दुईवटा अर्को एउटै पार्टीको भयो अर्कोले दुइटै पीडित छन्, सत्ता पक्ष र विपक्ष दुइटै पीडित भयो क्या।
पीडित त दुइटै छन्, पीडित त दुइटै छन्।
अब यहाँ संसदमा नत्रमा उठ्थ्यो पीडित एमाले मात्रै भएको भए षड्यन्त्र भयो भन्थे, पीडित त्यो मेयर मात्रै भएको भए फेरि सत्ता पक्षले यस्तो गरिदियो भन्थे। तर त्यहाँ संजोग के पऱ्यो भने दुइटै छन्, सत्ता पक्ष पनि छन्, बाहिरको पनि छन्। त्यसले गर्दा फेरि मेयर यति सज्जन मान्छे हो नि फेरि त्यहाँको है आचार्यजी जुन हुन्छ यति सज्जन मान्छे, त्यो पोखरालाई केही गर्नु भनेर लाग्नु भएको छ। त्यो हेरिसकेपछि उहाँहरूले त अब त्यो इनोसेन्ट भएर फस्नुभयो, त्यहाँ फस्यो भन्दाखेरि दुर्घटनामा पर्नुभयो। उहाँको स्वास्थ्य लाभको कामना गरौँ, छिटो ठिक होस् होइन, उहाँको जुन मिसन छ त्यो पर्यटन वर्ष मनाउने त्यो मिसन पुरा होस्। हुन त त्यसले के भने एकैचोटि प्रचार गर्ने पैसा तिरेर प्रचार गर्नु परेन, यसपालि प्रचार आफै सित्तैमा प्रचार हो, विश्वमा यो न्युज बजिरहेछ भनेपछि त्यहाँ त पर्यटन वर्ष छ भन्ने छ। पोखरा एकपल्ट सम्झिनु भयो भने पोखरा त म पनि अस्ति भर्खर पोखरा पुगेर आएको हेर्नुहोस्, अब पोखरा फेरि जानुपर्छ, किनभने त्यहाँनिर तपाईँ यो शिवरात्रिको दिन पञ्चमुखी गणेशको त्यहाँनिर अनावरण हुँदैछ। त्यो पेन्टिङ गर्दै त्यो गणेशको मूर्ति ठुलो बनाएको छ, पञ्चमुखी मूर्ति, सायद नेपालभरि त्यत्रो मूर्ति छैन, त्यत्रो छ गणेशको। त्यो तपाईँले कहाँ छ भन्दाखेरि जाने त्यो अन्नपूर्ण केबल कार छ नि, त्यो केबल चढेपछि माथि त्यहाँ जाइन्छ, डाँडामा छ। अब त्यो पञ्चमुखी गणेशको दर्शन गर्न भयो भने मान्छेहरू धार्मिक पर्यटक त टन्न हुन्छन् हेर्नुहोस्, अनि त्यहाँ त्यो केबल कार चढेर जान्छन् मान्छेहरू,
पोखराको पर्यटन प्रवर्धन हुनु भनेको समग्र नेपालकै पर्यटन प्रवर्धन हो, देशकै लागि फाइदाको कुरा हो, एउटा ठाउँ होइन नि।
देशैको लागि हो नि त, नेपालको गहनै हो पोखरा त।
नेपालको त श्रृङ्गार हो नि पोखरा त।
हो नि, हो नि।
डाक्टर साहब, यो प्रसङ्ग थियो र हामी अन्त्यमा पनि छौँ। अब पुरानाका कुरा गरियो, सत्ताका कुरा गरियो, दुर्घटनाका कुरा गरियो, अब अर्को एउटा प्रसङ्गमा प्रवेश गर्नुपर्नेछ, नयाँमा जानुपर्नेछ।
यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, किनभने महानगर भनेको बालेन शाह, बालेन शाह भनेको महानगर भन्ने एउटा भाष्य सिर्जना भइरहेको छ, त्यो स्थापित पनि छ, त्यसैले गर्दाखेरि बालेन शाह नै भन्नु उचित हुन्छ। न्यु रोड चिटिक्क टल्किएको छ, सेता भित्ताहरूमा हरिया झ्यालडोकाहरू छन्। महानगरले न्यु रोडलाई चिटिक्क बनाएको छ। न्यु रोडको हिजोको रस्साकसी र सङ्घर्ष त डाक्टर साहबले देखेकै हो। प्रधानमन्त्री भर्सेस मेयर भनौँ या एमाले भर्सेस मेयर भनौँ, एमाले भर्सेस माओवादी भनौँ या वडाध्यक्ष भर्सेस माओवादी भनौँ, त्यो त डाक्टर साहबले प्रश्न देखिरहनु भएको छ, मैले सम्झाइरहनु पर्दैन। र दरबार मार्ग यति बेला ग्रेनाइट हालेर चिल्लो भनेको छ। आलोचना गर्नेहरूले त आलोचना गरेकै छन् डाक्टर साहबले भने जस्तै, तर दरबार मार्ग यति बेला चिल्लो बनेको छ। कतिपयले के भनी पनि रहेका छन् भने राज संस्थाका समर्थकहरूले यो दरबार मार्ग राजालाई स्वागत गर्नका लागि यसरी चिल्लो हुँदैछ, दरबार मार्ग साँच्चीकै दरबार मार्ग बन्दैछ। अब यहाँ नारायणहिटीमा प्रवेश गर्ने तयारी हो यो राजा ज्ञानेन्द्रको, बालेन पनि राजावादी हुन् भनेर कतिपयले उनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्नु भने होला, त्यो आफ्नो पाटो रह्यो, बालेनको आफ्नो दृष्टिकोण होला। तपाईँले यो कार्यलाई कसरी हेर्नु भएको छ? साँच्चीकै बालेनले उही पब्लिक कन्जम्सनका लागि यी कामहरू गरिरहेछन् या केही एउटा दृष्टिकोण देखेर यी कुराहरू गर्न आवश्यक देखेर गरिरहेछन्? तपाईँले यो कार्य जुन गरिरहेछन् यो कामलाई कसरी हेर्नु भएको छ बताइदिनु पर्ने भयो।
विश्वबाट आउने पर्यटकहरू, नेपालभित्रबाट आउने नेपालीहरू नेपालको दरबार कस्तो छ राजदरबार हेर्न जान चाहन्छन्, त्यहाँ त टिकट काटेर जानु पनि पाइन्छ। त्यसो भए त्यो ठाउँ मुटु हो नेपालको भनेपछि त्यो ठाउँमा राम्रो गरिदिउँ भन्ने भावना उनको भयो। एउटा मान्छेले के भन्छन्, राजालाई सुकिलो मुकिलो महँगो बनाइदियो भन्छन्, तर राजाको तपाईँ भित्र गएर राजाको खाट अथवा पलङ हेर्नुहोस्, राजाको बसाइको हेर्नुहोस्, लुगाफाटा हेर्नुहोस्, कुन चाहिँ ब्रान्डेड छ त? सबै सस्तो मस्तो होइन, सिम्पल खालको। बरु अहिलेको यहाँको न
प्रचण्डले पलङ किनेका चर्चाहरू भएकै हुन् नि।
त्यही त भएको आएको। अनि कसैको ब्यागको चर्चा भएछ, कसैको के को चर्चा भएछ, त्यो हेर्दा राज परिवार त एकदम सोबर। महेन्द्रको कुरा गर्नुहोस्, गाउँ गाउँ घुम्थे, त्यो गाउँमा कहाँ ग्रिन्डर बिछाएको हुन्थ्यो, पाखा पँधेर पानी त्यो जङ्गार तरेर त्यत्रो गरेर देश बनाएको थियो।
दरबार मार्गको विकासलाई राजासँग जोड्न मिल्दैन,
मिल्दैन। बरु तपाईँले के मिल्छ भनेदेखि
दरबार मार्गको विकास समयको आवश्यकता हो भन्न मिल्छ।
होइन, त्यो त के छ भने त्यो मैले भने नि पर्यटकहरूलाई केही ठाउँ त राम्रो देखाउनु पऱ्यो। अर्को के हुन्छ भने बाल्यकालमा बालेनजीको बुवा राजाको स्वास्थ्य सल्लाहकार हो, वीरेन्द्र राजाको, थाहा छ सबैलाई, यो त कन्फर्म हो।
एकदमै
अनि बाल्यकालमा यसो अम्लो डोराउँदै बुवाले त्यो बाटोबाट कतिपल्ट दरबारभित्र छिराउनु भयो होला, उसले यताउता हेरेको थियो होला, त्यो बाल्यकालको सम्झना आउँछ होला। म बाल्यकालमा हिँडेको ठाउँ राम्रो होस् भन्ने मेयरलाई कति रहर हुँदैन होला।
सबैको आकर्षणको केन्द्र पनि हो दरबार मार्ग, हुने खानेहरू जाने बस्ने किन्ने भन्ने खाले ठाउँ पनि छ, चर्चित पनि छ।
हो हो, हुने खालको भने त्यहाँ पसन्द जसले पनि पाउँछ। त्यसले गर्दा उसले चाहिँ अब आफ्नो बुवासँग बाल्यकालमा गएको बाटोलाई ल राम्रो बनाइदिउँ नि त भन्न खोजे। ट्रायल पनि गरेँ त्यहाँनिर क्या, त्यहाँ बनाउँदा के हुन्छ त, अरू ठाउँमा पनि बनाउनु बिस्तारै बिस्तारै गर्छन्, उनले पनि गर्छन् होला जस्तो लाग्छ। तर त्यहाँ हेरौँ त्यसको कतिको प्रयोग हुन्छ, कतिको भत्किन्छ, कतिको फुटाउँछन् मान्छेहरूले। यहाँ त के छ भने बाँदर घात पनि पऱ्यो, टुक्रै हुँदैन।
साँझ बनायो बिहान जाँदाखेरि टुक्रै हुन्न।
तपाईँले त्यहीँ देखिहाल्नु त्यो अस्ति नै पशुपतिमा त्यत्रो करोडौँ खर्च गरेर एउटा ककलले फुल लगाइदिए, त्यो फुल जाने मान्छेले लुछन् के अरे यो घरमा मेरो कतै सुहाउँछ भने त्यहाँ तानेर लिएर गएको देखियो होइन। फुलै सजाएको फुल पनि तानेर लिएर गएको देखियो नि त।
पशुपतिको फुल नछोड्नेले फेरि दरबार मार्गको के गर्लान् ग्रेनाइट।
त्यही त, त्यसो गर्छ, त्यस्तो पनि हुनसक्छ। त्यसो भएपछि त्यो टाइलमा गरेका हुन्, तर त्यसले के भने यसले उनी मौकामा हिरा फोड्ने व्यक्ति हुन्, बालेन हिम्मतिलो मान्छे पनि हुन्, विकासको लागि पैसा खर्च गर्न कन्जुसाइ नगर्ने व्यक्ति हुन्। जस्तै मैले के देखेको थिएँ भने वीरगन्जको महानगरपालिकाको मेयरले बालेनले ऐसा किया वैसा किया भने त्यहाँ मान्छेले भने बालेनसँग बजेट कति छ हेर न, हाम्रो क्षेत्रफल हेर, काठमाडौँको क्षेत्रफल हेर, अनि हाम्रो बजेट हेर, उनीहरूको बजेट हेर, हाम्रोभन्दा कति दोबर बढी बढेछ। अनि हामीले त आफ्नै बजेटभित्र कति गर्नु छ, जति गर्नु त्यही गरिरहेछ त। अनि बालेनसँग तुलना गरेर भएन, ठाउँ अनुसार गर्नुपर्छ भन्ने खालको कुरा गरेँ क्या। एकदम सटिक कुरा गरे त्यहाँको मेयरले पनि वीरगन्जको। अब जहाँसम्म बालेनले बनाइदिएका कुरामा मान्छेले टिका टिप्पणी त गरिहाल्छन् नि, बिचरा स्वतन्त्र हो। अनि अरू पार्टीलाई किटकिट भएको छ, त्यहाँनिर गाडीमा पेट्रोल हाल्न पाउँथे, डिजल हाल्न पाउँथे युवाहरू गएर आफ्नो पार्टीको मेयर भइदिएको भए। अब त्यहाँ यसो उसो मिलाएर टक्क टक्क मिलाउनु पाइन्थ्यो। अब यिनी गइसकेपछि के छ, सबै कुरा रोकिएछ, स्वतन्त्र छन्। अनि स्वतन्त्र स्थानीय सरकार स्वतन्त्रै हुनुपर्छ भन्ने जुन महेन्द्र नारायण निधिको नीति थियो क्या, फेरि तपाईँलाई बताइदिन्छु, नेपाली काङ्ग्रेसभित्रको विमलेन्द्रको बुवा महेन्द्र नारायण निधि जहिले पनि भारतमा जस्तै नेपालमा पनि स्थानीय सरकार स्वतन्त्रबाट हुनुपर्छ भन्थे क्या, कुनै पार्टीको हुँदैन भन्थे। अहिले
भविष्य यो देखेका रहेछन् नि त त्यसै बेला।
भविष्य देखेँ नि त, आफै बालेन त्यहाँ जिते। अब त्यसो भएपछि मैले के देखेँ भने अहिले पनि यसले सबक सिकायो, गोपाल हमाल, बालेन, हर्क साम्पाङले गर्दा के देखेको छ भने कम्तीमा सरकारले यो संविधान परिमार्जन सभा जुन हुन्छ, संविधान परिमार्जन गर्ने कुरामा स्थानीय सरकार स्वतन्त्र उठ्न पाउने गरी व्यवस्था गर्ने, चुनावी प्रणालीको व्यवस्था गर्न सकियो भने वाउ हुन्छ क्या, राम्रो हुन्छ। तर अब त्यो मैले भनेर हुँदैन, मान्दैन
डाक्टर साहबको भनाइ भनेको संविधान संशोधनका कुरा गर्दै हुनुहुन्छ, यसमा पनि ध्यान दिनुहोस् भन्ने हो।
हो। यसमा पनि ध्यान भनेको हो, त्यसमा पनि ध्यान दिनुहोस्। धेरै छ, राष्ट्र संस्थालाई कुन रूपमा ल्याउने भन्ने कुरा छ, धर्म सापेक्षताको कुरा छ होइन। त्यस पछाडि आएर तपाईँले अब यो स्थानीय सरकारको चुनाव प्रक्रियाको बारेमा छ, सङ्घीय संरचनालाई 2 मोडल लाने कि 3 मोडल लाने कि, अथवा ठिकै छ अलिकति ढिलो हुन्छ भने प्रदेशलाई कानुन बनाउनु दिएको छैन, प्रहरीको अधिकार दिएको छैन, लोकसेवाको अधिकार के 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 को अधिकार दिएको छैनौ, दिन तिमीहरू ढिलो गर्दैछौ, खुल्ला हृदयले देऊ, हेर टेस्ट गर अझै 5 वर्ष, अनि सकेन भने चाहिँ त्यो त खाना सेतो हात्ती पालेछ भने त्यसलाई हटाऊ, बन्दुक दिने गोली हाने, गोली चाहिँ निकालेर क्या अनि गोली हान भनेर हुन्छ।
यो सङ्घीय संरचनाकै कुरा छ।
प्रदेशलाई नि सरकार, माथिको सरकारले गोली हान भनेर बन्दुक दिएको छ, तर त्योभित्र गोली नै दिएको छैन, गोली नभएपछि कसरी पड्किन्छ? त्यस्तै भएको छ अहिले प्रदेशहरूलाई, त्यो पनि छ।
काम कर्तव्य र अधिकारहरूका बारेमा स्पष्ट लेख्नुहोस्, साइज घटाउने हो कि बढाउने हो कि, सङ्ख्याका कुराहरूमा एकचोटि फेरि पुनरावलोकन गर्नुहोस्,
छैन हो। अब हेर्नु, मन्त्री चेन्ज गरेको, यदि मन्त्री पुगेन भन्छन् भाग पुऱ्याउनलाई फेरि 2टा मन्त्री थप्छन्, 3टा थप्छन्, कसरी त थप्नु पाएको? यहाँ त 25 भनेर तोक्दैछ नि संविधानमा त, यहाँ त त्योभन्दा बढी हुँदैन नि त। तर त्यहाँ पनि त्यसरी के हो, त्यो बढाएको छ, बढाएको छ, बढाएको छ, जे पनि गर्दा भएको छ। अनि यसले गर्दा के भने जनतामा निराशा छाएको छ। हो, जनतालाई थाहा छ प्रदेशले केही गरेन भन्छन् मान्छेले, तर केही प्रदेशले गरेका राम्रा कामहरू पनि छन्, जस्तै भ्रष्टाचार गरेको कुरा पनि राम्रै छ, उनीहरूको लागि त राम्रै भयो नि, हाम्रो लागि नराम्रो भए पनि। तर कुनै ठाउँमा भौतिक पूर्वाधार गर्ने कुरा केन्द्रबाट जतिसुकै धाए पनि दिँदैन थियो, उनीहरूले त्यहाँनिर गरेको छन्, बनाएका छन्, त्यसले गर्दा त्यो पनि फाइदा छ। अब म के त भन्छु भनेदेखि बजेट प्रणाली बटम टु टप हुनुपर्छ, टप टु बटम हुनु भएन, तल्लोबाट ल्याउनु पर्यो। तल तल ट्याक्स उठ्छ, ती भाग बढिदिने, अलिकति मात्रै माथि ल्याउने गर्नुपर्छ। यहाँ सबै सोरेर ल्याउने, तल यति मात्रै भनेर आफू मालिक हुने जुन केन्द्रको चलन छ त्यो रोक्नु सक्यौँ भनेदेखि
केही हुन सक्छ।
जापानको मोडलको स्थानीय सरकार बनाउन सकियो भने हेर्नुहोस् है, नेपालमा केही प्रगति उन्नति हुन सक्छ। त्यहाँ त राजाको पनि जुन छ नि जापानमा, त्यस्तै मोडलको राजा यहाँ राखिदिए पनि भयो। आखिर जापानले प्रगति गरेको त, त्यो गर्नुभयो भने केही होला, होइन भने त दिनभरि करायो दक्षिणा हरायो जस्तै हुन्छ।
हवस् डाक्टर साहब, आगामी अङ्कमा अन्य विषयमा कुराकानी गर्ने नै छौँ। अहिलेका लागि भने यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।